जेनजी आन्दोलनका क्रममा देशभरका 18वटा प्रशासनिक कार्यालयहरूमा ठूलो क्षति पुगेको प्रारम्भिक विवरण गृह मन्त्रालयले सार्वजनिक गरेको छ। भदौ 23 र 24 गते भएको प्रदर्शनमा 11 जिल्ला प्रशासन कार्यालय र 7 इलाका प्रशासन कार्यालयमा तोडफोड तथा आगजनी भएको हो। यसबाट कुल अनुमानित 38,80,95,392 रुपैयाँ बराबरको भौतिक क्षति भएको मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख सहसचिव सुरेश पन्थीका अनुसार 10 जिल्ला प्रशासन र 4 इलाका प्रशासन कार्यालयमा धेरै क्षति पुगेको छ भने अन्य 1 जिल्ला प्रशासन कार्यालय र 3 इलाका प्रशासन कार्यालयमा सामान्य क्षति भएको छ। क्षति भएका अधिकांश कार्यालयहरू तत्काल सञ्चालन गर्न नसकिने अवस्थामा रहेका छन्। मुख्य प्रभावित क्षेत्रहरू। धेरै क्षति भएका जिल्ला प्रशासन कार्यालयहरू मोरङ, भक्तपुर, चितवन, कास्की, कञ्चनपुर, तनहुँ, काठमाडौँ, बाँके, कैलाली र सिन्धुली रहेका छन्। धेरै क्षति भएका इलाका प्रशासन कार्यालयहरू रूपन्देहीको बुटवल, मोरङको रङ्गेली र बाँकेको कोहलपुर रहेका छन्। सामान्य क्षति भएका कार्यालयहरू जिल्ला प्रशासन कार्यालय डोटी तथा इलाका प्रशासन कार्यालयहरू कास्कीको लेखनाथ, बाराको सिमरा र कैलालीको सुखड रहेका छन्। कार्यालय अनुसार क्षतिको विवरण। प्रारम्भिक अनुमान अनुसार मोरङमा 4 करोड 40 लाख, भक्तपुरमा 38 लाख 90 हजार, चितवनमा 3 करोड 25 लाख 42 हजार, कास्कीमा 2 करोड 85 लाख 4 हजार, कञ्चनपुरमा 55 लाख 30 हजार, तनहुँमा 1 करोड 70 लाख 74 हजार र काठमाडौँमा 94 लाख 46 हजार रुपैयाँको क्षति भएको छ। यसैगरी बाँकेमा 4 करोड, कैलालीमा 12 करोड 99 लाख 36 हजार 600, सिन्धुलीमा 1 करोड 76 लाख 92 हजार 468 र डोटीमा 8 लाख 80 हजार रुपैयाँको क्षति भएको छ। इलाका प्रशासन कार्यालयहरूमध्ये बुटवलमा 1 करोड 22 लाख 76 हजार, तुलसीपुरमा 1 करोड 52 लाख 32 हजार, रङ्गेलीमा 19 लाख 86 हजार र कोहलपुरमा 1 करोड 46 लाख 27 हजार रुपैयाँको क्षति भएको छ। लेखनाथमा 33 लाख 12 हजार, सिमरामा 99 लाख 80 हजार र सुखडमा 11 लाख 46 हजार रुपैयाँ बराबरको क्षति भएको उपसचिव विश्वमित्र कुइकेलले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयको भवनमा मात्र क्षति भएको र पूर्ण क्षतिको विस्तृत विवरण सङ्कलन भई नसकेको महाशाखाले जनाएको छ। क्षतिग्रस्त कार्यालयहरूको पुनर्निर्माण तथा सञ्चालनका लागि थप रकम रकमान्तर गर्नुपर्ने अवस्था आएको र यसका लागि कार्यालयहरूले माग गरिरहेको मन्त्रालयले जनाएको छ। यद्यपि हालसम्म प्रारम्भिक विवरण मात्र आएकाले एकिन रकम र रकमान्तरको आवश्यकताबारे अहिले नै ठ्याक्कै भन्न नसकिने सहसचिव पन्थीले उल्लेख गरेका छन्। यसैबीच भदौ 24 गते प्रदर्शनकारीहरूले गृह मन्त्रालयको भवनमा समेत तोडफोड र आगजनी गरी ध्वस्त बनाएका थिए। मन्त्रालयको कार्यालयबाट काम गर्न नसक्ने भएपछि हाल पुरानो सामान्य प्रशासन मन्त्रालयको भवनबाट कार्य सञ्चालन भइरहेको छ।